तपाईँ दिनुहोस् ल, तपाईँको हातले मात्रै दिनुहोस् ल।
ल हजुर
ल खै तपाईँ थाप्न आउनु, आउनु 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 न।
हजुर ल ल यता, ल यता, ल यता, यता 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 जाउँ न।
हो भयो। फेरि यो
ल मेयर साहब चाहिँ यता ओला पनि ल हजुर यता यता ल
यतापट्टि पनि, यता यता तपाईँ यता पनि न।
यता यताबाट फर्क।
त्यो डस्टबिन दिने को भन्दा दोबाटेको टिम, हाम्रो प्रेम गुरुङजी अनि हाम्रो के अरे बेगा, नेत्र बेगाजी अब उहाँले दिनुभएको छ, त्यो एलइडी दिनुभएको छ।
नेत्र बेगा चेली वानेमचम, उहाँले चाहिँ एलइडी दिनुभएको। हजुर
अब यो बस्ती बाटो जस्तो छ, अब एकदम आफ्नै बाटो हो, यसलाई सफा राख्ने निम्ति यो सबै दिनुभएको छ। उहाँहरू सबैलाई धन्यवाद दिउँ ताली पिटेर।
हजुर।
यतातिर देख्न सक्नुहुनेछ यो एलइडी लाइट र एलइडी लाइट चाहिँ हाम्रो चाहिँ चेली वानेमचम र त्यसै गरी नेत्र बेगा हुनुहुन्छ। उहाँहरूले हामीलाई सौजन्य गर्नुभएको छ। उहाँहरू परमेश्वरको छोराछोरी पनि हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। परमेश्वरमा हामी कामना गर्न चाहन्छौँ, यहाँको जीवनमा उत्तरोत्तर प्रगतिले छाइरहोस् भनेर कामना गर्न चाहन्छौँ र प्रभुले यहाँलाई आशिष दिनुभएको होस् भनी फेरि पनि कामना गर्न चाहन्छौँ। र यसरी हामीलाई यहाँ चाहिँ यो बस्तीलाई सहयोग गरिदिनु भएकोमा फेरि पनि चेली वानेमचम र नेत्र बेगालाई हृदयदेखि नै धन्यवाद। यहाँ।
अनन्य मित्र
ल ल मेयर साहबज्यू नमस्कार है। ल ल ल आदरणीय दर्शकवृन्द, मेयर साहब छिरिसक्नु भएको छ। मेयर साहबको स्वकीय सचिवज्यू पनि छिरिसक्नु भएको छ एकदम। ए यो गीत
ल एकदम चाहिँ
ल ए मेयर साहबज्यू यता दोबाटे टेलिफिल्मबाट हुनुहुन्छ कलाकारहरू चाहिँ, उहाँ चाहिँ उहाँले नै 10वटा डस्टबिन दिनुभएको।
ल दोबाटे
हजुर टेलिसिरियल
फिल्मका सिरियलका निर्माता कलाकार निर्माता हजुरहरूलाई धरान उपमहानगरपालिकामा एकदम स्वागत छ, धन्यवाद छ।
10वटा डस्टबिन दिनुभएको छ।
यो बस्ती एउटा धरानको आधारभूत एउटा बस्ती हो।
अनि
त्यो बस्तीमा गरी खाने मात्र बस्छ, पसिना बगाएर मात्र बस्छन्। अब यो बस्तीलाई माया गरिदिनु भएकोमा दोबाटेको टिमलाई धन्यवाद छ।
त्यसै गरिकन प्रेम गुरुङ चाहिँ युकेमा हुनुहुन्छ, उहाँ चाहिँ मेन हुनुहुन्छ। ल उहाँलाई पनि धन्यवाद दिनुहुन्छ प्रेम गुरुङ।
प्रेम गुरुङ युके होइन, तपाईँले नभने पनि दिनु परिहाल्छ हामीले।
हजुर हजुर
उहाँले यो बस्तीलाई जुन योगदान गर्नुभएको छ प्रेम गुरुङजीलाई म यो बस्तीवासीको तर्फबाट, शिवगङ्गा बस्तीको तर्फबाट, यहाँको नागरिकको तर्फबाट म धन्यवाद दिन चाहन्छु प्रेम गुरुङजीलाई।
हजुर गुरुङ। त्यसै गरिकन दाजु माथि नेत्र बेगा एलइडी दिनु भने चाहिँ नेत्र बेगा ताली बजाइदिनु हजुर। नेत्र बेगा अनि चेली वानेमचम उहाँले सहयोग गर्नुभएको यो एलइडी
नेत्र बेगाज्यूलाई पनि, चेली वनेमज्यूलाई पनि धन्यवाद छ है।
र चेली वानेमचम हङकङबाट। ल
धरानको बस्तीवासीको तर्फ, यो शिवगङ्गा मार्ग बस्तीवासीको तर्फबाट गर्दा गर्दा होइन, यतापट्टि उभिनु, यता यता तपाईँ सबै यतापट्टि उभिनु, गाउँको जति टाकटुक यता हो, तपाईँहरू यता खोइ दोबाटे टिम यहाँ आउनुहोस्, तपाईँ आउनु, तपाईँ यता आउनुहोस्।
हजुर ल हजुर ल हजुर दोबाटे ल हजुर ल ल अब
ल हामी दोबाटेवाला भयो होइन, बस्तीवासी तपाईँहरू उता बस्तीवासी उता जानु सबै।
ल हजुर ल यो डस्टबिन हो।
लु दोबाटेको टिम आउनुहोस् यहाँ, हस्तान्तरण गरे खोइ समात्नु न हौ, आउनु न आउनु न खै तेरे
ल दोबाटे टेलर।
दोबाटेको टिम हाम्रो लमी दिदी लगायत सबै नामको कसै लिए नलिए नलिएका पनि नरिसाउनु होला, सबैलाई बधाई छ।
हजुर
अब यो दोबाटेको टिम र चाहिँ नि अब प्रेम गुरुङ लगायतका टिमहरूबाट जुन ढङ्गले चाहिँ नि यो शिवगङ्गा बस्ती को यो टोल, यो बाटोलाई अब यस्तो राम्रो बनाएको छौँ।
10वटा डस्टबिन।
यो कसले बनायो, कसले बनाएको यो?
मेयर साहब आइन्द्र विक्रम बेगा मेयर साहबज्यूले। हजुर मेयर साहबज्यूलाई धन्यवाद।
यो पनि भन्नुपर्छ है फेरि मान्छेले भन्यो बाटो चिल्लो बनायौँ, यो चिल्लो बनाएको बाटोलाई सफा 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 राखिराख्नको निम्ति, सुन्नु है, यसलाई सफा राखिराख्नको निम्ति, सफा राखिराख्नको निम्ति हामीले चाहिँ नि यो डस्टबिन पाएका छौँ।
हजुर सुभाष खवास दाजुले। हजुर सुभाष खवास दाजु।
तपाईँहरूले भन्नुपर्छ त्यो डस्टबिन दिने को भन्दा दोबाटेको टिम, हाम्रो प्रेम गुरुङजी अनि हाम्रो के अरे बेगा, नेत्र बेगाजी अब उहाँले दिनुभएको छ, त्यो एलइडी दिनुभएको छ।
नेत्र बेगा चेली वानेमचम, उहाँले चाहिँ एलइडी दिनुभएको। हजुर
अब यो बस्ती बाटो जस्तो छ, अब एकदम आफ्नै बाटो हो, यसलाई सफा राख्ने निम्ति यो सबै दिनुभएको छ। उहाँहरू सबैलाई धन्यवाद दिउँ ताली पिटेर।
हजुर पक्रिदिन्छ।
अब उहाँहरूलाई खदा लगाइदिन्छु, म लगाइदिन्छु, दाताहरूलाई खदा है मैले लगाइदिउँ।
ए लु हजुर हजुर
बस्तीवासीको तर्फबाट एकदम तपाईँलाई एकदम धन्यवाद छ है। ल होइन म त छँदैछु भोलि यो अझै बाटो उद्घाटन गर्न बाँकी छ।
होइन यता मेयर साहबलाई खदा गरौँ भनेको। हजुर सुभाष हजुर हजुर
खै ल एकदम तपाईँ आउनु त, तपाईँ
हजुर
हो मेरो होइन।
हजुर।
एकचोटि बुझेपछि त रोक्नु नि, एकचोटि बुझेपछि रोक्नु न हो। म यहाँ कार्यक्रम ए दोबाटेको टिमलाई स्वागत गर्दैछु। तपाईँको टिमहरू हुनुहुन्छ हेर्नु, विष्णुजी यहाँ हेर्नुहोस्, यहाँ उहाँहरूलाई एकदम चाहिँ नि शिवगङ्गा बस्तीवासीहरूलाई चाहिँ उहाँहरूले चाहिँ नि के अरे ऊहरू प्रयोग गर्नुभएको छ, उहाँहरूलाई स्वागत गरिरहेको छ।
मेरो सबज्यूलाई यता मामाज्यूलाई
विशेष काट्नुहोस् काट्नुहोस् यहाँ एकछिन। ल तपाईँलाई एकदम धन्यवाद छ है। हस्
मेरो सबजी यो हजुरको हातबाट मायाको चिन्ह।
ल यो मायाको चिनो पनि मैले हस्तान्तरण गरिदिँदैछु।
हजुर
यो कसलाई हो?
हजुर हजुर यो दोबाटे।
यो कसलाई हो?
हजुर हजुर हजुर
ल दोबाटे सिरियल मायाको चिनो, we लभ you. अब हामी चाहिँ we love होइन।
ल ल
ल भयो होइन त?
हजुर
यो अरू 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 दिएको अरू सुन्नु त, सुन्नु न।
मेरो तर्फबाट मैले उहाँलाई एउटा
होइन म त भइहाल्यो हौ।
मेरो सबज्यूलाई ल
ए ल ताली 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 ताली। ए तपाईँ लिनु लिनु, उतापट्टि राख्नु, सार्नु,
ल ल यता हजुर यता सुभाष दाजुलाई पनि दाजु यो हजुर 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 ल हजुर यता
तपाईँले लिनु। यहाँ सुन्नु सुन्नु, हेलो, त उता उता जानु, तपाईँ लिनु, तपाईँ लिनु, उता राखिदिनु। हो दिएकै हो नि त यो, लानु। हो तपाईँ लिनु, यो यता राखिदिनु, उता यता यता
होइन सिस्टम छ हजुर यहाँ यतापट्टि यतापट्टि अहिले यहाँ सुभाष दाइले
उहाँ जानुहोस् है, त्यहाँ उता नलाने फेरि मेरो। ल ल उहाँले दिनुभयो, भयो नि त।
हजुर
दिनु दिनु दिनु, यहाँ आउनु। ल बुवा तपाईँले तपाईँको हातबाट दिनु। ल खोइ उहाँ बलियो मान्छे 200 केजीको ढुङ्गा बोक्नुहुन्छ उहाँ एक्लै।
हजुर
त्यस्तो मात्रै पनि दिनुहोस् ल, तपाईँको हातले मात्रै दिनुहोस् ल।
ल
ल खै तपाईँ थाप्न आउनु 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 न।
हजुर ल ल यता ल यता ल यता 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 जाउँ न।
हो भयो। फेरि यो
ल मेरो सब चाहिँ यता ओला पनि ल हजुर यता यता ल
यतापट्टि पनि यता यता तपाईँ यता पनि न दिनुभएको खै सानो नानी, सानो नानी, ल ल खोइ जेन्जी खोइ हाँसेको।
यता यताबाट फर्क हजुर ल एकजना एकजना ल एकजना हजुर हजुर हजुर
ल यो खोइ अर्को एकजना आउनु। खोइ ल ल ल उहाँ उहाँ ल भयो।
ल ल ल ल ताले दाजु यो पनि मायाको चिन्ह पनि
ल ताली, अब हामी लाग्यौँ, धन्यवाद। यतातिर नगर्नु न
ल
अनन्य मित्र ल है त प्रकाश है त सरी।
ल ल हस् धन्यवाद दाजु। ल ल
ल यसो
तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ शिवगङ्गा मार्ग चाहिँ यहाँ चाहिँ भर्खरै बाटो बनेको छ। यो चाहिँ बाटो चाहिँ हामीले स्थानीयहरूको श्रमदानमा व्यापक रूपमा चाहिँ सम्पन्न गरेका छौँ। विशेष गरी धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाको नेतृत्वमा उहाँको चाहिँ एउटा चाहिँ सहयोगमा उहाँको कोषबाट चाहिँ हामीले 7.5 लाख रुपियाँ चाहिँ यहाँ बाटो सम्पन्न गरेका छौँ। हुन त यो 7.5 लाख रुपियाँ सानो रकम हो, तथापि यहाँका स्थानीयवासीहरू चाहिँ श्रमदानमा जुटेका छन् र चाहिँ उहाँहरूले सबै चाहिँ श्रम गर्नुभएको छ र आज बाटो सम्पन्न भएको छ। यहाँहरूले देख्न सक्नुहुनेछ यो बाटोलाई। र यो बाटोमा चाहिँ हामीले चाहिँ रड बिछ्याएर यसलाई चाहिँ आरसिसी ढलाइ गरेका छौँ। र बाटो सम्पन्न भइसके पछाडि विभिन्न चाहिँ व्यक्तित्वहरूले विभिन्न ठाउँबाट चाहिँ हामीलाई विभिन्न सहयोगहरू पनि गर्नुभएको छ। कसैले डस्टबिन सहयोग गर्नुभएको छ, गोरे एन्ड दोबाटे टेलिसिरियलको टिमबाट चाहिँ डस्टबिन वितरण भएको छ। त्यसै गरी यतातिर देख्न सक्नुहुनेछ यो एलइडी लाइट र एलइडी लाइट चाहिँ हाम्रो चाहिँ चेली वानेमचम र त्यसै गरी नेत्र बेगा हुनुहुन्छ, उहाँहरूले हामीलाई सौजन्य गर्नुभएको छ। उहाँहरू परमेश्वरको छोराछोरी पनि हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। परमेश्वरमा हामी कामना गर्न चाहन्छौँ, यहाँको जीवनमा उत्तरोत्तर प्रगतिले छाइरहोस् भनेर कामना गर्न चाहन्छौँ र प्रभुले यहाँलाई आशिष दिनुभएको होस् भनी फेरि पनि कामना गर्न चाहन्छौँ। र यसरी हामीलाई यहाँ चाहिँ यो बस्तीलाई सहयोग गरिदिनु भएकोमा फेरि पनि चेली वानेमचम र नेत्र बेगालाई हृदयदेखि नै धन्यवाद। यहाँहरूलाई हाम्रो कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाज्यूले पनि धन्यवाद दिइसक्नु भएको छ। र फेरि यो बस्तीको तर्फबाट यो बस्ती यहाँको चाहिँ बसोबास गर्नुहुने यहाँका सबै बस्ती स्थानीयवासीहरूको तर्फबाट यहाँहरूलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दिनु दिनु दिनु, यहाँ आउनु। ल बुवा तपाईँले तपाईँको हातबाट दिनु। ल खोइ उहाँ बलियो मान्छे 200 केजीको ढुङ्गा बोक्नुहुन्छ उहाँ एक्लै।
हजुर